अस्वाभाविक ढंगले बढेको इन्धनको मूल्य घटाउन सरकारसँग व्यवसायीले माग गरेका थिए। यसअघि असोज 5 गतेदेखि अग्रिम टिकट बुकिङ खोल्ने भने पनि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएपछि रोकिएको थियो। सरकारले आइतबार सार्वजनिक यातायातका साधनमा 10% भाडा बढाउने निर्णय गरेसँगै व्यवसायी टिकट बुकिङ खोल्न राजी भएका हुन्। यातायात व्यवस्था विभागले चाडपर्वको अवसरमा हुने बिचौलियाको ठगी रोक्न र सार्वजनिक सवारी साधनलाई व्यवस्थित गर्न 4वटा अनुगमन टोली बनाएको छ।
होइन, यो अहिले त बढेको जो भनिएको 10% भाडा वृद्धि छ, यो पछिल्लो चरणमा बढेको जुन 6 रुपियाँ डिजलमा जो बढेको थियो त्यसलाई आधार मानेर मात्रै बढाएको हो। यो समग्रमा एजिओलमा भन्ने हो भने यसलाई 35% अहिले बढेको भाडा हो। अब 65% भाडा समायोजन गर्नलाई यो चाडपर्व सिद्धिए पछाडि मात्रै गर्ने भन्ने सहमति भएको छ। होइन, हामीले हिजो मात्रै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय कार्यालय बालकुमारीमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको कार्य सम्पादनको मिटिङ बसेर हामीले जम्मा 3वटा विषयमा मात्रै छलफल गरेर निर्णयमा पुग्यौँ। जो एउटा पहिलो त आजदेखि आज 9 गतेबाट अग्रिम टिकट खोल्ने भन्ने निर्णय भयो भने दोस्रो विगतमा चाहिँ यसपल्ट पनि यात्रुहरूले समस्या नहोस्, यात्रुहरूलाई मार्का नपरोस्, यात्रुहरूले कुनै पनि समस्याबाट वञ्चित हुनु नपरोस्, घर जानबाट वञ्चित के अरे वञ्चित हुनु नपरोस् भनेर दुईवटा कमिटी बनाएका छौँ, एउटा व्यवस्थापन कमिटी र एउटा अनुगमन कमिटी। व्यवस्थापन कमिटी महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर सुवरको संयोजकत्वमा म लगायत 6 जनाको उप कमिटी बनाइएको छ भने 23 जनाको कमिटीमा चाहिँ महासङ्घकै वरिष्ठ उपाध्यक्ष हरिशरण केसी लगायत अरू 23 जनाको एउटा बजार अनुगमन कमिटी बनाइएको छ र सायद हामी आशावादी छौँ विगतमा चाहिँ यात्रुहरूलाई त्यति धेरै सङ्कट नपर्ला भन्ने हामी एकदम आशावादी छौँ। हामी कोसिस गरिरहेका छौँ र यात्रुहरूलाई पनि म के भन्न चाहन्छु भने आफू घरमा जानलाई टिकट लिन आउँदाखेरि सम्बन्धित काउन्टरमा आएर र सम्बन्धित सङ्घ संस्था प्रणाली कम्पनीका आधिकारिक कर्मचारीहरूबाट मात्रै टिकट लिइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
विभागका प्रतिनिधि, नेपाल प्रहरी, ट्राफिक प्रहरी र उपभोक्ता अधिकारकर्मी संलग्न अनुगमन टोली बनाएको छ। यातायात क्षेत्रमा गरिने अनुगमन फितलो भएको यात्रुको भनाइ छ। जति सेवा सुविधा भने पनि यात्रा गर्दा सहजता नहुने यात्रुको भनाइ छ। साथै लामो रुटका गाडीहरूमा छोटो दूरीका यात्रु चढाउने साथै टुक्रे हिसाबले यात्रा गराउँदा यात्रु मारमा परेको गुनासो यात्रुको छ। अहिले सरकार र यातायात व्यवसायीको तालमेल नमिल्दा सर्वसाधारण मारमा परेको धारणा बुटवल घर जान हिँड्नु भएको यात्रु भास्कर गौतमले बताउनु भएको छ।
हैन, त्यही अनुसार चाहिँ जुन सेवा सुविधा अनुसार उनीहरूले टिकटको मूल्य लिएका हुन्छन् हैन, त्यो सेवा सुविधा अनुसार त यात्रुहरूले पनि त्यो सुविधाहरू पाउनु पर्यो, तर पनि यात्रुहरूले पाएका छैनन्। यस्तै विभिन्न दुःख लाग्दा कहानीहरू हामीले विभिन्न ठाउँहरूमा देख्न सक्छौँ हैन। त्यसै गरी यात्रुहरूलाई यति सिट क्यापेसिटी अनुसार राख्छौँ भनेर पनि बिचमा लगेर धेरै यात्रुहरू चढाएर विभिन्न दुर्घटनाहरू भएको पनि हामीले देख्न सक्छौँ हैन। यो जुन सरकारसँगको तालमेल र यातायात व्यवसायीहरूको तालमेल चाहिँ अहिले चाहिँ मिलेको जस्तो लागेको छ मलाई हैन। यस्तो चाहिँ गरिनु हुँदैन, जसो गरे पनि हामी यात्रुहरू नै मारमा पर्ने हो।
सरकारले 3 वर्षदेखि सार्वजनिक यातायातका साधनको वैज्ञानिक भाडा दर समायोजन गर्न सकेको छैन। पेट्रोलियम पदार्थको मूल्यमा उतार चढाव आए पनि सरकारले समय सान्दर्भिक भाडा समायोजन गर्न नसकेको व्यवसायीको भनाइ छ। भाडा समायोजन गर्न नसक्दा सरकार र यातायात व्यवसायीबीच बेला बखत उतार चढावको अवस्था सृजना हुने गर्दछ। विगतमा सार्वजनिक सवारी साधनको भाडा दर निर्धारण गर्दा इन्धनको अंश 35% र अन्य सूचकलाई 65% आधार मानेर भाडा दर निर्धारण गरिएको थियो। अहिले बढाइएको भाडा व्यवसायीका अनुसार सरकारले आकस्मिक रूपमा 2 महिनाको लागि मात्रै 10% वृद्धि गरेको हो। सरकारले यात्रुहरूको सहजताका लागि तथा मर्का नपर्ने गरी व्यवस्थापन गर्न आवश्यक छ। गरिएको अनुगमन पनि बलियो बनाउनु पर्ने आवश्यक देखिएको छ। अहिले दशैंको लागि 14 स्थानबाट अग्रिम टिकट बुकिङ गर्न सकिन्छ। नयाँ बस पार्क, पुरानो बस पार्क, सुन्धारा, गौशाला, चाबहिल, कोटेश्वर, सात दोबाटो, कुलेश्वर, बल्खु, कलङ्की लगायतका स्थानबाट दशैंको लागि अग्रिम टिकट बुकिङ गर्न सकिन्छ।